हेलो सबैजनामा नमस्कार। आज हामी पढ्छौँ हाम्रो पृथ्वी। हाम्रो पृथ्वी के हो भनेर। हाम्रो पृथ्वी पढ्नु छ। के पढ्नु छ भने यो हाम्रो गोलो भएन, यो हाम्रो के भयो? पृथ्वी भयो, अण्डाकार पृथ्वी भयो। अण्डाकार भन्नु गोलाकार भन्नु भनेको पृथ्वी हो। अब यो पृथ्वीको व्यास जुन छ, व्यास पुरै डायामिटर, यो अब व्यास जसरी पनि खिच्न सकिन्छ। यो व्यास भनेको कति छ? हाम्रो पृथ्वीको व्यास 12,756 किलोमिटर। यतिको चाहिँ हाम्रो के छ? व्यास छ। अब यो व्यास छ भने अब यसरी पनि तान्न सकिन्छ, यसरी पनि तान्न सकिन्छ, तर हामीले दिशा पनि लगाउनु पर्छ। अब उत्तर माथि नै हुन्छ जहिले पनि, जसलाई छुटकारीमा एनले जनाइन्छ। अर्को छ तलतिर दक्षिण, दक्षिण जसलाई एसले जनाइन्छ। अब यहाँ पूर्व हुन्छ, पूर्व जसलाई इस्टले जनाउँछ, ईले जनाउने। अब यहाँ पश्चिम हुन्छ, पश्चिम जसलाई हामी डब्लुले जनाउँछौँ, वेस्ट। अब यो चारै दिशा छ। अब पश्चिमदेखि पूर्वसम्म वा पूर्वदेखि पश्चिमसम्म पृथ्वीलाई दुई भागमा बाँड्ने रेखालाई, दुई भागमा बाँड्ने रेखालाई हामी के भन्छौँ? भूमध्य रेखा। के भन्छौँ? भूमध्य रेखा। यो भूमध्य रेखा के हो भनेर यो पृथ्वीलाई ठिक आधा गर्छ। के गर्छ? आधा गर्छ। यो पृथ्वीलाई ठिक आधा गर्छ। यो आधा भाग, आधा भाग यो। अब कुन दिशामा आधा गर्छ? पश्चिमदेखि पूर्व वा पूर्वदेखि पश्चिमतिर। यो जुन आधा गर्ने जुन रेखा हुन्छ त्यो भनेको के हो? भूमध्य रेखा। अब यो भूमध्य रेखा 0 डिग्रीमा हुन्छ। केमा? 0 डिग्री, सरी 0 डिग्रीमा हुन्छ। अब यो 0 डिग्री भूमध्य रेखा भनेको के हो? अक्षांश हो, अक्षांश हो। अब 0 डिग्री अक्षांशलाई पनि हामी भूमध्य रेखा भन्न सक्छौँ वा भूमध्य रेखालाई अक्षांश भन्न मिल्छ, दुवैमा एउटै भन्न मिल्छ। त्यसो भने अब यसभन्दा, यो भूमध्य रेखाभन्दा समानान्तर हुने गरी प्रत्येक 1 डिग्रीमा तानिएको सबै समानान्तर रेखाहरू के हुन्? अक्षांश हुन्। के हुन्? अक्षांश हुन्। अब यसरी तानिएको पूर्वदेखि पश्चिम वा पश्चिमदेखि पूर्व तानिएको सबै रेखाहरू के छन्? हाम्रो अक्षांश भयो। के भयो? अक्षांश भयो। यो सबै समानान्तर हुन्छ। कसँग? यो भूमध्य रेखा 0 डिग्री अक्षांशसँग सबै के हुन्छ? समानान्तर हुन्छ। अब यो समानान्तर हुन्छ र सिधा हुन्छ, जसलाई हामी के भन्छौँ? अक्षांश भन्छौँ। के भन्छौँ? अक्षांश, अक्षांश भन्छौँ। इङ्ग्लिसमा भन्दाखेरि ल्याटिट्युड, ल्याटिट्युड लाइन्स, ल्याटिट्युड्स भन्छ। यो भयो। अब यो अक्षांश भयो। अब यो 0 डिग्रीदेखि 1 डिग्री, 2 डिग्री, 1 डिग्रीको फरकमा कति फरक हुन्छ भने 1 डिग्रीको फरकमा 111 किलोमिटर हुन्छ। जसै कि यो अक्षांशदेखि यो अक्षांशसम्म आउनलाई कति किलोमिटर आउनुपर्छ? 111 किलोमिटर। ठिक।
त्यस्तै अब यो प्रत्येकको चाहिँ त्यस्तै हो। अब त्यस्तै अब यो पृथ्वीमा उत्तरदेखि दक्षिणतर्फ खिचिएको काल्पनिक रेखालाई ठिक आधा हुने अर्धगोलाकारमा काट्ने गरी तानिएको अर्धगोलाकार रेखालाई के भन्छौँ हामी? यसलाई दुईटा भन्छौँ हामी। एउटा त अन्तर्राष्ट्रिय तिथि रेखा, अन्तर्राष्ट्रिय तिथि रेखा वा यो बीचमा ठिक पूर्वी गोलार्ध र पश्चिमी गोलार्धमा विभाजन गर्ने रेखा भनेको यसलाई अर्को भाषामा पनि प्रधान मध्याह्न रेखा पनि भन्न सकिन्छ। प्रधान मध्याह्न रेखा। यो रेखा सिधा हुँदैन, यो अर्धगोलाकार हुन्छ। के हुन्छ? गोलाकार हुन्छ, वृत्त हुन्छ, अर्धगोलाकार हुन्छ। अब यो पनि के हुन्छ? 0 डिग्रीमा हुन्छ। केमा हुन्छ? 0 डिग्री। अब यो गोलाकार यो प्रत्येक 1 डिग्रीको वृत्तकार जुन पृथ्वीले चारैतिरबाट काट्छ, प्रत्येक डिग्रीमा 1, 2 डिग्री, 3 डिग्री, 4 डिग्री, 5 डिग्रीको फरकमा प्रत्येक डिग्रीमा खिचिएको रेखा चाहिँ के हो? हाम्रो देशान्तर हो। यस्तो तानिएको रेखाहरू के भयो? यो अर्धगोलाकार हुन्छ। यो रेखाहरूलाई हामी के भन्छौँ? भने यो रेखा भनेको हाम्रो देशान्तर रेखा, देशान्तर रेखा। यसलाई इङ्ग्लिसमा भन्दाखेरि लङ्गिट्युड लाइन्स। यो देशान्तर रेखा हो। अब 1 डिग्री देशान्तरको फरकमा कति फरक हुन्छ? अब 1 डिग्री देशान्तरको फरकमा हामीलाई 4 मिनेटको फरक हुन्छ। कति मिनेटको फरक हुन्छ? 4 मिनेटको। अब यसले क्लियर हुन्छ, देशान्तरले समय देखाउँछ भने अक्षांशले के देखाउँछ? दूरी देखाउँछ, किलोमिटर देखाउँछ। यो हाम्रो पृथ्वीको बारेमा भयो। अब यो बीचमा तानिएको रेखालाई के भनिन्छ? पूर्व र पश्चिम छुट्याउने बीचमा तानिएको काल्पनिक रेखालाई अन्तर्राष्ट्रिय तिथि रेखा वा प्रधान मध्याह्न रेखा भन्छ। यसरी अब प्रत्येक यसभन्दा बाहेक सबै चाहिँ रेखाहरू अर्धगोलाकार हुन्छ, जसले हामी देशान्तर रेखा भन्छौँ। जुन 1 डिग्रीको फरकमा 4 मिनट समय लाग्छ जानलाई। अब त्यस्तै छ अक्षांश ल्याटिट्युड 1 डिग्रीको फरकमा 111 किलोमिटर हुन्छ। यो बीच उत्तर र दक्षिणको गोलार्धमा बाँड्ने भाग गर्ने काल्पनिक रेखा भनेको भूमध्य रेखा हो। यो हाम्रो पृथ्वीको बारेमा भयो। अब यसभन्दा अझ थप जानकारीहरू हामी बिस्तारै दिँदै रहन्छौँ। यो च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै अब हस्त सबैमा धन्यवाद।